Hi.
Hi. Oh my god, Paisa Ghimire.
तिमी पो?
वाह क्या एक्टिङ कर।
अरे मेरो डेटै झुर हुने भयो छ्या। तिमी थाहा भएको भए त म त आउँदिनँ त।
तिमी कहाँबाट हो यार यो ब्लाइन्ड डेटमा? म त छक्क परेँ यार।
म झन् आज यस्तो भिआइपी पार्टीमा थिएँ, त्यो पार्टी आधी मात्र त्यहाँ बसेर आएको भने झन् अब आज नयाँ मान्छे आउँदैछ पार्टनरको लागि, पार्टनर खोज्नको लागि।
के हो यार?
आज चाहिँ मेरो पार्टनर भेट्छ होला भनेर यस्तो खुसी भएर आएको, तिमी पो
तिमी त पन्जाबीसँग उहिले पहिला भागिसक्यो भनेर यार।
पन्जाबीसँग?
महाकसम यार, 2-3 वर्षपछि तिमीलाई देखेँ मैले, त्यो पनि आज ब्लाइन्ड डेटमा। किन आयो यार तिमी ब्लाइन्ड डेटमा? तिमी जस्तो केटी, ल भन।
म जस्तो केटीहरू नि आउने हो क्या ब्लाइन्ड डेटमा? तिमी जस्तो तोरी अनि आउने हो त, म जस्तो आउने हो नि त। तिमी छौ भने त अब म आउँदिनँ थिएँ छ्या।
तोरी चाहिँ नभन क्या, तोरी नभन, बुझ्यौ?
होइन, तिमी यस्तो हेर्दा त्यस्तै छौ क्या, नरिसाउ न। तिमी त मेरो साथी हो नि हेट।
त्यही त यहाँ साथी हो यार, तिमी किन यहाँ ब्लाइन्ड डेटमा आइरहेको छौ यार? म तिमीसँग कसरी डेट गर्छु क्या आज यहाँ यार, कसरी गर्छु?
म झन् के गरी गर्ने?
कस्तो यार यो ब्लाइन्ड डेट तिमीले पनि सरप्राइज दिने पनि एउटा लिमिट हुन्छ क्या। अस्ति उहाँ चाहिँ सरप्राइज भनेर चाहिँ अर्को कुन चाहिँ उहाँ चिनेकै केटीसँग डेट पऱ्यो, आज फेरि चिनेकै केटीसँग डेट पऱ्यो। ब्लाइन्ड पैसा घिमिरे तिमी।
चिनेको हो र तिमी र त म त सँगै काम गरेको के।
ए यार मलाई सबै थाहा छ क्या, तिमीसँग सँगै काम गरेको भनेको मलाई सबै मैले चिनेँ नि त मैले वान सर्टमा। लगभग 2 वर्षपछि भेट भयो।
आया, तर मैले चाहिँ तिमीलाई अलिक चिन्न गाह्रो भयो कि। पहिला त तिमी कस्तो थियौ नि त है, याद छ तिमीलाई? अहिले त कहाँ हिँड्छ हो, अहिले चाहिँ बरु अलिक दामी भएछौ है जुत्ता सुत्ता।
पहिलेदेखि म त ह्यान्डसम थिएँ यार। होइन म त
पहिला त चप्पल सप्पल पड्काएर त हुन्छ नि, त्यो 40 रुपियाँवाला चप्पल लगाएर
गजब बेइज्जती है।
फेरि हो तिम्रो यो बानी अहिलेसम्म सुध्रे छैन।
आउँथ्यौ। कस्तो
तिमीले मान्छेलाई डाउन गरेर बोल्ने, हेपेर बोल्ने यो बानी चाहिँ तिम्रो अहिलेसम्म, मैले सोचेको थिएँ कि तिमीमा केही चेन्ज आयो क्या, तर नो यार।
होइन यस्तो भनेको फ्याक्ट कुरा गर्छु के, मलाई कुरा लुकाउनै आउँदैन। तिमीलाई थाहा छैन र मेरो बानी? पहिलेदेखिको जे देख्यो म त्यही बोल्छु क्या मान्छेलाई।
म त पहिलेदेखि ह्यान्डसम थिएँ, तिमीले चिनाएको थियौ त, तिमीसँग त धेरै टिकटक पनि बनाऊ।
टिकटकको कुरै नगर न।
के बिर्स्यौ? एउटा सुन होइन, म पहिलेदेखि अलवेज रक मान्छे हो, बुझ्यौ?
ए तिमी यति धेरै नखोक न, तिम्रो बारेमा सबै थाहा छ त। हामी सँगै काम गरेको, तिमीले टिकटक बनाउन बोलाएर होइन, यो चिया खान बस्दा 20 रुपियाँको चियाको पैसा तिर्नुपर्छ भनेर भागेको होइन।
विश्व म त्यस्तो कहिले गर्दिनँ, म खाने मान्छेलाई म खुवाउँछु। मैले टिकटक बनाउँथेँ तिमीसँग, म तिमी जस्तो मसँग अरू अरू केटी साथीहरू पनि थिए टिकटक बनाउने, बुझ्यौ नि? ती सबैलाई मैले टिकटक बनाइसकेपछि हामी खाजा खाएर साथीहरू एकदम राम्रो रमाइलो भएर हामी छोड्थ्यौँ होइन। तिमीलाई नै मैले पहिला टिकटकमा भाइरल गराएको मान्छे हो, याद छ कि छैन? तिमीलाई मैले धेरै सपोर्ट गराएको मान्छे, तर यो ब्लाइन्ड डेटमा आउँछ भने चाहिँ मैले यो अनएक्सपेक्टेड हो, बुझ्यौ? किन आयो तिमी त? मैले सुनेको थिएँ कि पैसा घिमिरे पहिला गइसक्यो पन्जाबीसँग अथवा कोहीसँग गइसक्यो, तर आयो चाहिँ ठिकै छ, खुसी लाग्यो।
पैसा
एउटा मलाई चाहिँ के भने धेरै समयपछि साथी पनि भेट भयो होइन, तर तिमीसँग डेट गरौँ कसरी, के हिसाबले के नातालाई डेट गरौँ यार?
म पनि त्यही सोचिरहेको छु कि तिमीसँग कसरी डेट गर्ने के। म त्यो टाइम देखेको ब्रान्डेड पैसा घिमिरे, तिमी त्यो टाइममा त्यस्तो थियौ, अहिले चाहिँ अलिकति हेर्नु भने यसो कोट सोट टी सर्ट दामी लागेछौ नि त।
कोट होइन, यो त मेरो पर्सनालिटी यही हो क्या। म त अलवेज मेरो त लाइफस्टाइल छुट्टै भइसक्यो, म पहिला जस्तो छैन नि।
अनि तिमी छौ भनेर कसरी मलाई थाहा नभएको के?
यहाँ सुन न, यस्तो हो क्या, वाइल्ड कार्डबाट खतरा केटी आउँदैछ डेट बस्न भन्ने कुरा आयो।
अनि म खतरा, तिमीले यस्तो दिमाग त लाउनु पर्ने, खतरा भनेको काठमाडौँमा को छ?
पहिला सुन न, हो तिम्रो यो बानी पनि सुधारिरहन्छ कि आफ्नो कुरामा त पहिला मेरो सुन, खतरा केटी आउँछ डेट तपाईँको हुन्छ, तपाईँ त्यो केटीसँग डेट बस्नुपर्छ भने त मैले सोचेको थिएँ कि कुन चाहिँ नयाँ केटी आयो, अब तिमीसँग यहाँ डेट भयो क्या। अनि म यहाँ सोचिरहेको छु कि तिमीसँग कुन फ्लोमा जाउँ, कसरी तिमीसँग डेट गरौँ, तिमीलाई कसरी मैले चाहिँ फ्लर्ट गरौँ। तिमी त मैले पहिला चिनेको केटी हो,
अनि सुन न, तिमीले कसरी फ्लर्ट गर्न सक्छौ त? म यस्तो ब्रान्डेड पहिल्यैदेखि थाहा छ तिमीलाई होइन। अब तिमीले फ्लर्ट गर्ने ठाउँै छैन क्या कहीँ पनि। म सब थोकमा पर्फेक्ट छु नि त, सब कुरा छ नि त मसँग।
चाह्यो भने म हरेक ठाउँमा फ्लर्ट हान्न सक्छु, ठाउँ छैन नभन।
होइन होइन, तिमीले यस्तो हो नि त, तिमीले अब जानी जानी नभएको कुरालाई फ्लर्ट गर्यो भने आफ्नो ठाउँमा छ, तर पैसा घिमिरे भनेको काठमाडौँको यो देशकै कस्तो केटी हो भनेर तिमीलाई पहिल्यै थाहा छ त। तिमी भर्खर गाउँबाट सुन न,
तिमी देशको होइन क्या, तिमी अन्तर्राष्ट्रिय धनी मान्छे हो, बुझ्यौ?
हो तिमीलाई सबै थाहा छ त।
तिमी विश्वको कतिौँ सूचीमा पर्न सक्छौ यार, पैसा नामै पैसा हो कि मेरो त्यो त, बुझ्यौ?
ए होइन, सुन न, म आफूले आफूलाई त्यति धेरै बयान गरेको सुहाउँदैन क्या, आफूले चिनेको मान्छे भएपछि।
तर सुन है,
अनि तिमीले त मलाई चिनेको छौ नि त, मेरो बयान तिमी आफैलाई थाहा छ क्या, गरिदेऊ न मेरो बयान अब।
एउटा कुरा सुन कि होइन, म स्ट्यान्डर्ड केटी हेर्छु, केटीको लेभल चेक गर्छु, सबै कुरा छु। मलाई केटी भनेको कस्तो चाहिन्छ थाहा छ? म किन ब्लाइन्ड आएको बुझ्ने, आमा बाबुलाई पाल्ने, संस्कारी, सुन है, संस्कारी, हरेक कुरामा कम्प्रोमाइज होस्, मेरो फ्यामिली बिजनेस ह्यान्डल गरोस् हो। अनि एउटा कुरा, टिकटकमा लाइभ बसेर उसले अङ्ग प्रदर्शन नगरोस्, त्यो लेभलको केटी चाहियो हो मलाई ब्लाइन्ड डेटमा।
सुन न, सुन न, ठिक छ,
अहिलेसम्म त्यही केटीको वेटिङमा छु, तर कुनै पनि केटी मैले जस्तो पाएको छैन। अब तिमी त कस्तो भनेको, तिम्रो त ल मलाई 50% कुरा त मलाई थाहा छ।
सुन न, सुन सुन न, अब यस्तो हो नि त, तिमी अब दिउँसै टर्च बालेर हेर्ने टाइपको छौ हेर होइन। अनि अरू केटीहरूलाई अलिकति इम्प्रेस पार्नलाई अलि अझै तिम्रो 1-2 वर्ष लाग्छ कि आफू बनिनको लागि।
ह्यान्डसम छु, बढी नबोल।
अनि कहाँ दिउँसै टर्च बालेर यसरी हेर्नुपर्छ तिम्रो फेसलाई, दिउँसै टर्च बालेर यसरी हेर्नुपर्छ तिम्रो फेसलाई।
फेस बरु सुन, तिम्रो मुखमा बरु त्यो धेरै फाउन्डेसन लपक्क छ, मेरो यो नेचुरल फेस हो, मैले एउटा मेकअप पनि गर्दिनँ। यहाँ स्क्यान गरेँ भने पनि मेरो यो फेसमा एउटा क्रिमको केही पनि भेटिँदैन, ओरिजिनल छु, जे छु त्यो छु। फेरि एउटा कुरा सुन न, केटी नपाएर ब्लाइन्डमा आएको होइन, केटीहरू पनि आउन सक्छन् यो ब्लाइन्ड डेटमा होइन।
होइन, सुन न, सुन न, सुन न,
एउटा कुरा सुन, तिमीलाई कस्तो केटा खोज्न यो ब्लाइन्ड डेटमा आइरहेको छु र आज ह्यान्सीसँग फेस टु फेस टक गर्दैछु, यति भन ल भन।
होइन पैसा घिमिरे भने पैसा घिमिरे हो के? सुन न, सुन न, यस्तो के पार्टनरको हामी कुरा गरौँला नि त एकछिनमा, कति वर्षपछि भेट भएको छ, म तिम्रो बारेमा चाहिँ सोध्न चाहन्छु के। अनि सुन न,
के सोध्छौ, के सोध्छौ मेरो बारेमा, के सोध्छौ ल भन।
सुन न, तिमीले त अस्ति मलाई पहिला बोलाउँथ्यौ नि 2-3 वर्ष अगाडि टिकटक बनाउनलाई के, त्यो पार्कहरूमा के काठमाडौँको।
हो बोलाएको हो, त्यो त होइन भन्दिनँ।
सुन न, सुन न, त्यो पार्कमा तिमी एउटा मोबाइल यसो लिएर होइन यसरी मोबाइल खिच्थ्यौ नि होइन, अनि आज त्यसै गरी बाटोमा खिच्छौ कि क्यामेरा स्यामेराले अलिकति स्ट्यान्डर्ड पाराले खिच्छौ कि के गर्छौ
यहाँ सुन, त्यही बाटोमा खिचेको भिडियोले गर्दा तिमीलाई टिकटकमा दुनियाँले चिन्ने बनाएको मैले हो। नपत्ता मेरो इन्स्टाग्राम र फेसबुक रिल्स चेक गर्ने हो भने सबैभन्दा बढी तिम्रो भिडियो छ, बुझ्यौ?
हो र?
भिडियो पनि मिलियन मिलियन्सले तिमीलाई वाच गरेको छ, मान्छेलाई थाहा छ कि तिमी र मेरो पर्सनली चिनजान छ भन्ने कुराहरू, बुझ्यौ?
अँ तिमी र म
तिमीलाई यो लेभलमा पुऱ्याएको भनेको ह्यान्सीको हात छ।
होइन होइन, छैन छैन, ह्यान्सीको हात भनेको म तिम्रोमा गएर चाहिँ मिलियन गएको हो के, पैसा घिमिरे भनेको 7-8 वर्षदेखिको फिल्म इन्डस्ट्रीमा लागिसकेको केटी हो, बुझ्यौ?
नो नो म्याडम, त्यो नसोच।
टिकटक आएको कति भयो, त्योभन्दा अगाडिदेखिको मैले क्यामेरा फेस गरेको हो के।
आफूले आफूलाई सुन न, तिमीले आफूले त्यति मान्छेसँग नसोच न, मसँग टिकटकको भिडियो बनाउँछु भनेर मलाई म्यासेज र टेक्स्ट गर्ने केटी हो त इभन अहिले पनि लाइन छन् क्या।
हो त्यो लाइनमा म पर्दिनँ नि त।
मैले कति केटीहरूलाई पपुलर पनि बनाएँ क्या।
सुन न, ब्रान्डेड पैसा घिमिरे हो, अन्तर्राष्ट्रिय सबतिर घुमघाम गरेको केटी हो, तर ह्यान्सीलाई मेसेज गर्नुपर्ने दिन चाहिँ आएको छैन है।
तिम्रो म्यासेज अहिले पनि मेरो फेसबुकमा होला, म अहिले यहाँ देखाउन सक्छु, बुझ्यौ?
ल देखाउ न त, हेरौँ न त, ल ल हेरौँ न, ल ल हेरौँ न।
म्यासेज गरेको थिएन नभन, एक एक छ च्याट तिमीसँग बोलेको, तर हामी गुड एज अ गुड फ्रेन्डको रूपमा है, केही थिएन सम्बन्ध, साथीको रूपमा भिडियो कलमा हुन्थ्यो, कहिलेकाहीँ हाइहेल हुन्थ्यो, ल आऊ भिडियो बनाऊ हुन्थ्यो, केटीहरू आउँथ्यो, 4-5 जना केटाहरू 5 ग्रुपमा हुन्थ्यो, रमाइलो खास एकदम समय चाहिँ राम्रो चलाएको थियो।
ओके,
तर एक्कासी तिमी बिचमा हरायो, किन थाहा छ?
होइन
तिम्रो एटिट्युड धेरै बढी देखायो। मैले तिमीलाई फोन गरेर बोलाएको थिएँ आऊ भन्दाखेरि पनि मलाई बाल नदिने तिमी हो, आज मेरो लाइनमा छैन।
होइन होइन, त्यो होइन होइन, सुन न, कसरी कसरी बाल्दिनु त? तिमी यस्तो थर्ड क्लास तरिकाले काम गर्थ्यौ नि टिकटक बनाउनु जान्थ्यौ, मलाई लाज भयो क्या। म सुन न, म भनेको ब्रान्डेड सबजनाले मलाई चिन्ने होइन, पैसा घिमिरे भने चाहिँ अघि पछि केटाहरूको लाइन हुने त्यो पार्कमा, अनि तिमी गएर चाहिँ एउटा फोन लिएर न लाइट छ न क्यामेरा छ न कट छ न एक्सन छ, केही नभनिकन सर्लक्क यसरी खुट्टाको भिडियो गर्थ्यौ भने अनि मलाई लाज हुँदैन त?
कसले भने? खुट्टाको के को
अनि खुट्टाको तिमीलाई खिच्नै आउँदैन थियो क्या फेसमा भनेर।
भिडियो खिच्ने शिरदेखि पाउसम्म हो, खुट्टा मात्र लिन्न मैले लिँदाखेरि, बुझ्यौ?
होइन सुन न, सुरुमा तिमी फेसमा पनि आउँदैन थियो क्या तिम्रो त्यो रिलेसनसिप थियो नि, त्यो चाहिँ अहिले के भयो? अनि किन तिमी सिङ्गल छु भन्दै आएछौ? पहिला त रिलेसनसिपमा थियौ त टिकटक बनाउने टाइममा त।
होइन यार सुन, मेरो रिलेसनसिप वास्तवमा भन्यो भने मेरो छैन र थिएन पनि, होइन?
होइन, त्यो टाइममा त थियो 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 थियो, होइन थियो, होइन नाम भन्न मिल्दैन नि त मैले त, थियो तर ब्रेकअप भयो होला, ठिक छ, म त्यसमा केही छैन के, ब्रेकअप हुन्छ, तर अब के भएर चाहिँ ब्रेकअप भयो त त्यो चाहिँ भन न, मलाई सुन्न मन लाग्यो कि।
थिएन, कोहीसँग थियो, कोसँग छ आज देखाउ त ल, नाम नभने पनि भन। होइन, म सबैजनासँग केटीहरूसँग बोलिदिन्छु होइन। अब मैले टाइमै दिने थियो भने त म कतिजना केटीहरू मेरो पछि लाग्थ्यो होला। म कसैसँग पनि लोयल भएर कुरा बोल्दिनँ, सिधा कुरो। आज तिमीसँग नि बोल्छु, मसँग फेसबुकमा कोही साथी छ भने हाई हेलो के छ खबर बोल्छु।
होइन बोल्ने कुरा होइन क्या, रिलेसनसिप कै कुरा गर त्यो।
ए बाबा रिलेसनसिप थिएन क्या मेरो। रिलेसनसिपको बारेमा कुरा गर्दाखेरि बरु पहिला सुरुमा बरु गाउँमा हुँदाखेरि हाई हेलो नर्मल्ली
ए भैँसी चराउनु जाँदाखेरि
गाउँमा भैँसी गोरु बाख्रा सबै चराउनु जाँदाखेरि हुन्थ्यो, बुझ्यौ? रिलेसनसिप त हुन्थ्यो गाउँमा, पाखा पकेर हो हाम्रो पाहाड घर हो पहिला होइन। अब त्यो
तर रमाइलो हुन्छ है गाउँमा बस्नलाई चाहिँ,
होइन गाउँले जीवन के हुन्छ भने व्यस्त रहन्छ, मस्त रहन्छ, एकदम स्वस्थ इन्भाइरोमेन्टमा राम्रो थियो र हो त्यो थियो होइन।
स्वस्थ नि रहन्छ।
त्यो रिलेसनसिप पनि होइन क्या, जस्तो अब हाइहेलो हुन्थ्यो, जस्तो अब मान्छेले चाहिँ ओहो भन्ने भन्थे, तर होइन क्या। म चाहिँ स्टिल सिङ्गल हो, स्टिल सिङ्गल भएको कारणले म ब्लाइन्ड डेटमा आएको हेर होइन। तर अब खासै त्यस्तो मेरो कोहीसँग नि केमिस्ट्री मिलाइन। तिमीसँग मिल्यो भने छुट्टै कुरा छ। खालको पार्टनर खोज्न तिमी आएछौ।
म तिमीलाई थाहा छ त यार, मलाई मेरो बिजनेस ह्यान्डल गर्ने होइन, अब मेरो मलाई थाहा मैले धेरै थोक गर्छु त अहिले त।
के बिजनेस गर्छौ तिमी? कस्तो धेरै थोक सबै भन आज डिटेलमा।
पहिला सुन न, म के गर्छु भनेदेखि बाहिर मेकअपको पनि बिजनेस गर्छु होइन, अनि हेर त्यहाँबाट अब कपडाको पनि गर्छु। अनि अब मैले अर्को नयाँ एउटा पार्लर खोल्ने पनि सोचेको छु होइन बाहिरै। अब अनि अब त्यसको लागि मैले भ्याउँदै भ्याउँदिनँ क्या, एक्लै ह्यान्डल गर्ने मान्छे चाहियो के। अनि त्यहाँमाथि थाहा छ मेरो पैसा छ, घर छ, सबै थोक सेटल छ। हेर सुन न, अनि त्यहाँबाट अब तिमीलाई थाहा छ त म घरको केही काम गर्दिनँ, म अल्छी छु होइन।
पैसा छ।
घरको कामभित्र चाहिँ भनेपछि मलाई गर्नै मन लाग्दैन क्या। जस घरभित्र टाइप फाइप गर्ने ओर्ने, यसो मेरो बिजनेस ह्यान्डल गर्ने, पैसाले भनेको पैसाले बस भन्दा बस, उठ भन्दा उठ, उठ्ने खालको केटा होइन। अनि मेरो ठुलो स्वर सुनिरहने क्या, त्यस्तो खालको केटा चाहियो क्या मलाई चाहिँ।
सुन, अब तिम्रो उठ भने उठ, बस भने बस भन्ने केटा खोज्न आएको छ भने चाहिँ तिमी ब्लाइन्ड डेटबाट अहिले नै चाहिँ उठेर जान सक्छौ। ह्यान्सी त्यो लेभलको मान्छे पनि होइन, तिमीले भने मान्ने खालको मान्छे पनि होइन।
होइन यस्तो सुन होइन,
ठिक छ, म कम्प्रोमाइज गर्ने कुरामा गर्छु। भोलि तिम्रो मेरो मान्नु बिहे होला, लोग्ने स्वास्नी बुढाबुढी हो, तिम्रो केही कुरामा पनि कम्प्रोमाइज गर्न रेडी छु र तिमीले पनि गर्न रेडी छु। तर उख भने हग भने हग, पात भने पात भने जस्तो
अब पैसा घिमिरेले भनेपछि त गर्नै पर्छ।
यो गरेर त तिमी जीवनभरि सिङ्गल रहन्छौ।
किनकि मेरो सुन न, मेरो किनकि ह्यान्सी त कोही होइन क्या मेरो लागि त होइन।
ए
ह्यान्सीको तुलनामा त म त खतरा केटी हो के होइन।
मेरो लागि पनि तिमी कोही होइन हेर, मेरो लागि त तिमी भन्दा राम्री राम्री केटीहरू लाइनमा छन् नि। म चाह्यो भने त कस्ता कस्ता केटीहरू पटाउन सक्छु।
अनि लाइन मार नि त, किन ब्लाइन्डेडमा आयो त तिमी? लाइनमा आएर बस न त।
ए ब्लाइन्डेको 5जना केटीहरू दाम्लो चुडाइरहेको छन्, मैले बाल दिएको छैन, अहिलेसम्म मैले कपाल बनाएको छैन। 60 लाख मलाई मन परेन।
ए भनेपछि तिमी केटी खेलाउँदै खेलाउँदै हिँड्यो, पहिलाको बानी छुटेको छैन अहिलेसम्म।
होइन, नो, आउँछन् डेटमा ठुला कुरा गर्छन्, मलाई मन पर्दैन। म त आफू जसो मेरो सबै कुरालाई कम्प्रोमाइज गर्ने, म रेस्पेक्ट पनि दिन्छु महिलालाई, तर मैले जस्तो केटी नै छैन। तिमी आइरहेछौ होइन, तिम्रो त आदि कुरा मलाई केही कुरा थाहा नै छ होइन, तिम्रो अब तिम्रो सङ्गत त गरे हो, तर पनि तिम्रो अहिले झन् एटिट्युड झन् बढेछ। अब पैसाकै घमण्ड गर्छु, पैसा त हातका मैला सुनाको थैला के गर्नु धनाले सागर सिस्नो खाएपछि आनन्दी मलाई छोडिदेऊ, घाममा सुकाइदेऊ पैसा यार।
अनि हो त्यो त बोलीमा सीमित हुन्छ, त्यो कागजमा सीमित हुन्छ, व्यवहारको लागि पैसा चाहियो होइन। अनि भनेपछि यो के पित्तल सित्तल पनि भाडामा लिएर आएको हो कि के हो त्यो?
पित्तल होइन, मेरो ज्यानमा मात्र पहिला हेर, तलदेखि मान्छे टोटल्ली पर्सनल चेक गर, हेर न पित्तल रे, कसरी पित्तल म्याम यो
मेरो त तिम्रो सुन लाउने खालको त तिम्रो क्षमतै थिएन पहिला त।
सङ्घर्ष गरेर कमाएँ।
के गर्यो सङ्घर्ष त्यस्तो मागेर कमाएको होला होइन यो सबै?
अरे मागेर होइन, म आफ्नो काम पनि गर्छु, म बिजनेस पनि गर्छु, म मान्छेहरूलाई टिकटकबाट सपोर्ट पनि गर्छु, एडहरू गर्छु। तिमीलाई थाहा छ नि, शत्रुले खोइरो खन्न थालेपछि
ए के खान्छौ भन न, के खान्छौ? ए म छु आजलाई, पहिला जस्तो होइन नि, टेन्सन नगरेर भाग्नु पर्दैन आज।
तिमीसँग म तिमीलाई खुवाउँछु, म तिमीलाई खुवाउँछु, तिमी त
सुन सुन सुन, पहिला जस्तो भाग्नु पर्दैन, म बिल तिर्छु, अर्डर गरेर के खानुपर्छ है।
ए यार बिलको कुरा नगर न, तिमी बरु चाहिँ तिम्रो बरु आफन्त फ्यामिली सबै बोला लिएर आऊ, म तिमीलाई छ नि जीवनभरि पाल्दै भने नि पालिदिन सक्ने लेभलको मान्छे हो, भइसकेको छु क्या मलाई त्यो नो वरी यार।
होइन होइन, मेरो फ्यामिलीहरू अरूले बोलाएको ठाउँमा आउनुहुन्न। सुन न, होइन होइन, 2 वर्षमा यस्तो काया पलट कसरी गर्यौ त?
काया प्लट कसरी गर्यौ?
अँ
होइन, म तिमी जस्तो त घमण्ड ठुलो खतरा भन्दिनँ, म जे छु म सबै कुरा ह्यान्डल गर्न सक्ने भइसकेको केटा हो होइन, श्रीमती पाल्न सक्छु हो, फ्यामिलीलाई खुसी राख्न सक्छु।
अनि
एउटा असल छोराले फ्यामिलीलाई दिने के हो त्यो होइन, आमा बाबालाई खुसी राख्न सक्छु।
अनि कस्तो श्रीमतीलाई पाल्न सक्छु, मतलब कसरी पाल्छौ श्रीमतीलाई?
अब अरे बाबा, म त व्यवसाय गर्ने मान्छे हो, बुझ्यौ, म व्यवसाय गर्छु।
के के को व्यवसाय गर्छौ तिमी?
तँलाई तिमीलाई थाहा छ त म सोसियल मिडियामा कति एक्टिभ मान्छे हो, म न्यायको लागि आवाज उठाउने मान्छे हो, तर यो ब्लाइन्डमा आएको छु असल पार्टनरको खोजीमा, तर कोही भेटिन्न यार।
होइन सुन सुन, त्यो सुन सुन, त्यो इन्टरभ्यू दिएको जस्तो होइन नि त यहाँ त। तिमी र म भनेको त पार्टनर खोज्न आएको, अकस्मात तिमी र मेरो भेट भयो, हेर तिमी छौ भने भए म पनि आउँदिनँ थिएँ होइन। म भएको भए तिमीले पनि सोच्थ्यौ होला ए पैसा घिमिरे आउँदैछ भनेर होइन। तर कसम मलाई तिमी थाहा थिएन तिमी आउँदैछौ भनेर। त इन्टरभ्यूमा को कोसँग बोले तरिकाले मसँग नबोल न, त्यो पैसा घिमिरेलाई पच्दैन के।
एउटा कुरा सुन होइन, आज छु नि सुन, म यहाँबाट अब कसम खाएर भन्छु होइन, पैसै घिमिरे डेटमा हो भने छ नि, म कसम होइन, म बिरामी छु भनेर बरु यो टिमलाई नै झुट बोलेर घर बसिदिन्छु ल, यति चाहिँ लेखेर राख।
म त झन् टिमबाट राजीनामा दिएर हिँडिदिन्थेँ कि तिमी छौ भनेको भए।
जाउ न यार, किन सुन, जान मन छ भने you can गो यार, you can go.
थाहा थिएन नि त, तिमी त साथी हो नि त यार। अब त तिमी साथी हो नि त, मेरो पहिलाको साथी रहेछौ, पार्टनर जस्तो। अब
तिमीलाई देखेर एउटा ऱ्याप हान्न मन लाग्छ क्या मलाई, लाग्यो क्या।
ल हान न त, ल सुनौँ न, धेरै भयो।
तिम्रो नाम रहेछ पैसा, सुन है, तिम्रो नाम रहेछ पैसा, सम्हालेर राख।
अँ
यदि यो पैसालाई सम्हाल्न सकेन भने तिमीलाई युज गरेर दुई चारजना केटाले लगाइदिन्छ पाखा।
अनि के खान्छौ भन?
हजुर, अब के खाने होइन, अब तिमी के खान्छौ भने तिमीलाई त म स्ट्यान्डर्ड यो होटलको सबैभन्दा महँगो चिज के ल्याइदिएँ।
होइन, म होइन होइन, यस्तो यो होटल अब ठिकै छ हेर, म त डाइटिङमा छु, किनकि म अस्ति होइन पर्स होइन, म मोबाइलमा बोक्छु नि त पैसा, मोबाइलमा पे गर्छु मैले, त्यस्तो ठुलो कुरा नगर ल।
डाइटिङमा हो कि पर्स खाली छ आज तिम्रो? म तिर्दिन्छु।
अब यस्तो हो हेर होइन, म चाहिँ अस्ति बिरामी भएको थिएँ कि 2-3 महिना अगाडि, त्यसको लागि मेरो वेट गेन भएको छ 4-5 केजी, म घट्नु छ, त्यही भएर मैले फलफुल खाएर आएको घरबाट।
यसो गरौँ न,
म चिसो पानी लिन्छु, तिमी के खाने भन न यार, तिमी त यति यति के के खाएको देख्छु क्या मैले तिम्रो फोटोतिर।
मलाई धेरै वेट नगरौँ। होइन, म त खाइहाल्छु नि, तिमी के खाने?
ल खाऊ न त। म खाँदिनँ, म पानी खान्छु, म शुद्ध पानी।
बहिनी यसो गरौँ न, एउटा चिसो ल्याइदेऊ स्प्राइट होइन, गर्मी छ अब के खाने होइन, खाना पनि भर्खर खाएको हो।
तर हेल्थको लागि चाहिँ राम्रो होइन है, बरु पानी पिया होइन, 2 ग्लास स्प्राइट नखाऊ, म चाहिँ त्यो सजेस्ट गर्छु। पढे लेखेको हुनुपर्छ क्या, त्यही भएर।
तिमी पानी खाऊ, म स्प्राइट खान्छु, म चाह्यो भने त दुध मगाएर नै खान्छु यहाँ चाह्यो भने, बुझ्यौ?
ओके ल ल ल खाऊ, ल खाऊ खाऊ।
किन भन्दा मलाई मेरो फेभराइट हो, म त मिल्क बिहान बिहान एक गिलास दुध पिउँछु हेर, त्यही भएर म पहिलाभन्दा कस्तो हेल्दी छु, कस्तो स्मार्ट छु, स्ट्यान्डर्ड छु। पहिला हेर न यार, छ त मेरो अहिले त चान्ने चुने होइन म अहिले।
यस्तो हो हेर न, सुन न सुन न, तिमी एक कक्षा पनि नपढेको भए तिमीलाई बुझाउन सजिलो हुन्थ्यो। एक सुन न, मेरो कुरा त तिमी सुन्दैनौ होइन, तिमी एक कक्षा पनि नपढेको भए चाहिँ तिमीलाई सम्झाउन सजिलो हुन्थ्यो होइन।
पढाइ त मेरो ब्याचलर क्लियर भइसक्यो मान्छे हो। बहिनी एकछिन उसलाई पानी ल्याइदियो, तिमी डाइटिङमा छ अरे, फोर्स गर्नुहुन्न होइन, मलाई चाहिँ एउटा चिसो नै ल्याइदेऊ स्प्राइट। अरू केही चाहियो भने खाना त खाला, अहिले एकछिन पछि खाम्ला बरु होइन, स्प्राइट ल, उसलाई पानी एक गिलास ल्याइदेऊ।
सुन न, तिमी एक कक्षा पनि नपढेको भए तिमीलाई सम्झाउन सजिलो हुन्थ्यो हेर होइन, तर तिमी एक दुई कक्षा पढेर सहर छिरेको भएर चाहिँ सम्झाउनै गाह्रो क्या, बुझ्यौ बुझ्यौ?
सर एक दुई कक्षा पढाइ होइन, मैले गाउँबाट एसएलसी दिएर आएर बुझ्यौ नि, केटिएमको यहाँ कलेज पढ्दाखेरि कलेजमा पनि आगो लगाएको मान्छे हो, बुझ्यौ? कलेजमा ट्यालेन्टको ट्यालेन्ट चाने चुने होइन, तर म व्यवसायमा लागेर मात्र मैले आफ्नो पढाइलाई त्यो अझ बढी त्यो ब्याचलर भन्दा पनि अगाडि नबढाएको, म मास्टर्स हानिदिन्थेँ, चाने चुने होइन, बुझ्यौ?
ठुलो कुरा नगर न, ठुलो कुरा सुन न, अरू केटी सुन न, सुन न, ब्लाइन्डेडको अरू केटीहरूलाई गफ देऊ ल, यो चाहिँ पैसा घिमिरेलाई यस्तो पच्दैन है।
थाहा छ नि को को लागि हो पच्दैन, I know यार। तर यसको मतलब के भन्दा
होइन, अनपढ मान्छेले भन्ने त्यही हो के
मेरो एकाडेमिक क्वालिफिकेसन कुरा नगर, म तिमीभन्दा माथि नै छु, तर तिम्रो कति हो बरु त्यो सोद्धाखेरि आधा भन त
होइन, तिमीलाई भन्न पर्छ र त्यत्रो काम गरेको
कति। यसो हेर्दा एउटा कुरा भनौँ, तिमीले कति पढ्यो थाहा छ?
भन।
आइकम बिकम 10लाई 5 कम भनेको 10, 10, 10लाई 5 कम भनेको 5, 5, 10 मिनट 5।
आफू जस्तो तिमीले 10 पढ्यौ, त्यही भएर मलाई पनि त्यस्तै देख्यौ क्या। अरे यार मसँग नदाज न तिमी, पैसा घिमिरेसँग दाजिनै मिल्दैन, पैसा घिमिरे त्यतिखेर देखेको हो तिमीलाई होइन, जतिखेर तिमी चप्पल लाएर पड्काउँदै टिकटक बनाउन हिँड्थ्यौ क्या, त्यो टाइम देखेको हो क्या पैसा घिमिरेले हेन्सीलाई। अहिले ठुलो कुरा नगर के, बरु भन न, यो सुन न, यो कोट कहाँबाट भाडामा ल्यायो
एउटा कुरा मान, यो त मेरो आफ्नै पसलको हो यार, म त मेरो ब्रान्डेड सामान हुन्छ, म त आफ्नो लाउँछु, म थोरै सपिङ गर्न जान्छु।
भनेपछि तिमी अहिलेसम्म पनि पर्सनल किनेर लाउँदैनौ, यही लगाउने अनि फेरि बेच्न राख्ने, फेरि बेच्न राख्ने त्यहीँ।
मेरो आफ्नै अब व्यवसाय, आफ्नै बिजनेस, मेरो त फेन्सी स्टोर छ।
यहीँबाट है तिमीलाई चाहिँ म एउटा सजेस्ट गर्छु।
अनि अब मेरो अब मलाई चाहिने चाहिँ मेरो छ भने म अरू ठाउँमा म पैसा खर्च गर्न जान्छु? मेरो सबै म आफै सब चाइनाबाट आफै सामान सप्लाई गर्ने मान्छे हो, नेपालको हरेक ब्रान्ड पास मसँग सब चिज छ।
ए पासपोर्ट त छ तिम्रो, पासपोर्ट त बनायो, पहिला त नागरिकतै थिएन त, नागरिकतै थिएन त पहिला त।
न तिमीले मलाई एउटा कुरा भन्दा चाहिँ मलाई चाहिँ कहाँ उयो थाहा छ, तिमीले चप्पल लायो भने नि, मैले सानामा गाउँमा चप्पल लगाएको, तिमीले पनि चप्पल लगाएको थियो, त्यो बेला तिमीले सायद कट्टु पनि लाउँथेन होला, जसले पनि साना लायो। अब
अनि भन अरू तिम्रो मम्मी ड्याडी कहाँ हुनुहुन्छ अहिले आजभोलि?
मेरो मम्मी ड्याडी तिमीलाई कहाँ भइदियो होस् जस्तो लाग्छ।
तिमीसँगै भइदियो हुन्थ्यो जस्तो फिल हुन्छ, किनकि अब पहिला अब त्यस्तो थियो होइन, अब अहिले यो लेभलमा आयौ तिमी, जे भए पनि तिमी हेर्दा not bad के, यत्तिको केटा चाहिँ रेस्टुरेन्टमा बसेर कफी खानलाई ठिकै हुन्छ के, पहिला त लाज हुन्थ्यो क्या तिमीसँग बसेर खानलाई।
सो लक्की गर्ल यार तिमी, म हेर न यस्तो दामी छु यार। केटीहरू ब्लाइन्डेडमा मरिहत्ते गरिरहन्
अब खोइ के देखेर मरिहत्ते गरेँ, I don't know है, म चाहिँ त्यो कुरा चाहिँ म कन्फ्युज छु है।
होइन, के देख्ने होइन क्या, ममा दम छ, पावर छ, म बोल्न फरवर्ड छु, हरेक कुरामा त पोख्त छु यार।
तर यस्तो हो नि त, तिमीलाई सुन न,
मैले तिमीलाई अहिले भर्खरै अप्नाएँ भने के गर्छौ?
मलाई तिमीले अपनाउँछौ होइन होइन, तिमी मेरो पोजिटिभ भयो भनेदेखि मैले भनेको थिएँ सबै तिमीले मान्नुपर्छ क्या, त्यो होइन।
म तिमीप्रति पोजिटिभ भयो भने के गर्छौ? म त मान्दिनँ।
पैसा घिमिरेले भनेको थिएँ ह्यान्सीले मान्यो भने चाहिँ अब सुन न, भर्खर त कुरा हुँदैछ, अब सोच्न देऊ न यार, यस्तो कुरा त साथी छ अनि कसरी यस्तो हुन्छ र?
अह सुन न, बरु ब्लाइन्डेडबाट राजीनामा दिन्छु, आजै नै म डाइरेक्टर साहबलाई कल गर्छु, म्यानेजर टिमलाई, तर तिमीले भनेको कुरा मानेर चाहिँ म तिमीप्रति पोजिटिभ चाहिँ हुन्न, यो कुरा लेखेर राख।
हुन्छ गर बरु। होइन होइन, पैसा घिमिरे भनेको त खतरा केटी हो न, सबै थोक मान्नुपर्छ।
अब थोरै
मेरो साम्राज्य आफ्नै भइसकेको छ क्या, तिमी जस्तो स्ट्रगल गर्दै होइन, के छ तिमीमा?
तिमी भन्दा म खतरा छु त यार, यहाँ के सोध्छौ तिमीले आफूलाई?
तिमी जस्तो लाइफमा बसेर अरूसँग मागेर पैसा कमाउने केटी होइन नि त, इन्डिपेन्डेन्ट केटी हो होइन।
होइन, माग्ने पनि कला हो, काम कहिले सानो ठुलो हुँदैन।
होइन होइन, काम सानो ठुलो हुँदैन तर माग्न चाहिँ हुँदैन क्या यार, यस्तो हात खुट्टा भएको यत्रो ज्याङ्गो मान्छेले होइन।
सुन, तिमीलाई म एउटा कुरा सुनौ, मैले यदि सङ्घर्ष कसैले गरेको छैन जस्तो लाग्छ मलाई, बुझ्यौ? मैले सानोमा धेरै स्ट्रगल गरेँ हो र मैले सुन, सङ्घर्ष गरेर सङ्घर्षको मैदानमा लड्दै झेल्दै आएको केटा हो।
सुन न, गाउँबाट काठमाडौँ आउँदा त जसलाई पनि त्यस्तै सङ्घर्ष हुन्छ, जो गाउँबाट आउँछन्।
त्यही भएर मलाई माग्ने काम पनि म रेस्पेक्ट गर्छु। मलाई बाटामा हिँड्ने कोही माग्ने मान्छे दियो भने छ नि साह्रै माया लाग्छ, खल्तीमा दुई चार सय दिएर हिँड्छु होइन, किनकि म पनि त्यही लेभलमा थिएँ पहिला।
अँ भन। खै खै आजसम्म त खै म त कहाँ कहाँ हो, तिमीले त होइन तिम्रो सिक्री हराउँदाखेरि पनि अरूलाई तिरायो रे, लेखीले भनेर पुलिस केस गर्यो रे, यस्तो यस्तो कुराहरू गाइयो गुइयो सुन्थेँ कि, तर म न्युज हेर्नै भ्याउँदिनँ थिएँ।
अनि हो
अब मेरो बिजनेस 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 नि त।
यहाँ सुन न, अनि सुन न, प्रेमको नाटक मसँग गर्ने, अनि सिग्री मेरो लाएर अरूसँग रोमान्स गर्ने केटीलाई, अनि मैले मेरो सामान फिर्ता माग्न नमागे कि थोरै मैले उसलाई छोड्छु?
अनि तिमी त त्यस्तो फ्रड पनि काम गर्छौ यार। ए त्यो होइन होइन, त्यो कुरा गरेकै होइन, के कुरा गरेँ, को केटी थाहा छैन, केटीको कुरा गरेँ होइन क्या मैले। मलाई यो केटी सेटी केही पनि थाहा छैन। मैले गरेको चाहिँ तिम्रो पुलिस चौकीमा एउटा के के भइरहेको थियो क्या लफडा पहिला, तिमीलाई कसले कुट्यो रे होइन, तिमीलाई पच्कायो रे, दाँत पनि खोल हालेको हो, खोल हालेको हो तिमीले।
के लफडा के फेरि यस्तो यो कुरो फेरि पैसा घिमिरे तिमीलाई मैले फेरि यस्तो कुरा, यस्तो यो वाहियात कुरा, बकवास कुराहरू नजोड है।
होइन होइन, बकवास होइन, होइन सबै छ होइन, सोधेको के अब धेरै पछि भेट भएको छ साथीलाई नसोधौँ
यो डेटिङमा बस्ने बुझ्यौ? तिमीलाई मैले के मेरो बायोग्राफी, मेरो चाहिँ मेरो जीवनकालमा कस्ता घटना, सबै घटनाक्रम तिमीलाई थोरै भन्दै हिँड्छु।
होइन, मलाई थाहा छ नि त, देखेको छु नि त मैले।
तिमी मेरो न थोडी बुढी न कोही एउटा इभन साथी छ अलिकति छौ मेरो।
साथी भएर चाहिँ सेयर गर न त, के भएर तिमीलाई पच्काएको थियो के त्यसले?
नो, तिमीलाई पनि कसै कुनै केटी मान्छेले पच्काइदियो होला त्यो बेलामा, बुझ्यौ? तिमी पनि ओ चोरले म चोर कसले कसले भन्छ?
छैन, छुनी कसैको आँट हुन्छ पैसा घिमिरेलाई? होइन होइन होइन, तिम्रो त भन्नुपर्छ र सबै सर आउँछ त्यहाँ, हेर त कसले को केटाले कुट्या क्या तिमीलाई।
म त भन्दिनँ बे। मलाई सम्मान गर्छन्, रेस्पेक्ट गर्छन् कसैले सबैले, बुझ्यौ?
होइन रेस्पेक्ट
बुझ्यौ? म बाहिर जस्तो छु नि, भित्र मेरो मन भनेको पुरै के छ, टोटली डिफ्रेन्ट छ।
सुन न सुन न
म सबैलाई रेस्पेक्ट गर्छु, चाहिने ठाउँमा बोल्न छोड्दिनँ। यो मेरो क्यापेसिटी हो, बोल्ने पावर मेरो छ, म बोल्छु,
सुन न, बोलेर मात्र हुँदैन क्या, तिमी नमुना भएर चाहिँ मान्छेले, तिमी नमुना जस्तो भएको भएर चाहिँ मान्छेले यसो टाल्ल परेर हेर्छन् होला क्या तिमीलाई।
चाहिने कुरा बोल्छु नि त। नमुना अफकोर्स म जस्तो त कोही छैन, एक्स्ट्रा हो म त एक्स्ट्रा हो।
के छ तिमीसँग एक्स्ट्रा, के छ ल के छ, के छ सब चिज देखाउ त ल।
सब चिज छ, के चाहियो के चाहियो?
2 वर्षमा तिमीले के काया पलट गर्यौ?
अरे
के तिमी सुन न, ब्ल्याक मनी कमाउन थाल्यौ कि नराम्रो काम गर्न थाल्यौ?
नो, म काम गर्छु यार, म तिमी जस्तो थोरै हल्लिएर हिँड्छु।
के काम गर्छौ?
तिमी के गर्छौ अहिले?
मेरो त बिजनेस छ, त्यही हो पहिलाकै, जे हो त्यही हो क्या, मेरो पहिलाकै छ, अलि त्यही बिजनेसमा प्लस भएको छ अलि एउटा दुइटा।
के बिजनेस? तिमी मलाई थाहा, तिमी विदेश पनि अप एन्ड डाउन गरिरहेको हुन्छौ नि,
अब म मेरो पर्सि पनि जाँदैछु, म 8-9 तारिक फेरि बाहिर जाँदैछु।
कुन कन्ट्री?
मेरो म अहिले सिङ्गापुर जाँदैछु, अस्ति पनि गएर आएको, अस्ति
मैले सोचेँ होइन होइन, तिमी सिङ्गापुर झुट नभए तिमी चाहिँ थाइल्यान्ड जाँदैछौ, झुट बोल्छौ?
थाइल्यान्ड पनि जान्छु, जान्छु म।
म मान्छेको फेरि छ नि उसको बोली हेरेर कुन कन्ट्रीमा उसले चाहिँ टार्गेट हानेको त्यो बुद्धि दिने मान्छे हो।
होइन यसो सुन न, होइन जान्छु म, होइन जान्छु, सुन न, जान्छु, किन नजानु?
म अथवा साइकोलोजी पनि हल्का गरिदिन्छु।
थाइल्यान्ड जान्छु, ड्रेसहरू ल्याउँछु, मेकअपको कुराहरू लिएर आउँछु। अस्ति पनि म सिङ्गापुरबाट गएको, म यहाँनिर ब्लाइन्ड डेटमा अब पार्टनर आयो ओहो भनेर मेरो कामै मिटिङै छोडेर आएको, म फेरि अप एन्ड डाउन गर्नुपर्ने छ भने मेरो टिकट बेकारमा खर्चै भयो यार।
तिमी अब सुन, तिमी जाने कन्ट्रीहरू म भनिदिउँ, मलेसिया, थाइल्यान्ड, हो इन्डिया, सुन है, इन्डिया झुकेर गइहाल्यो सिङ्गापुर, अब अस्ट्रेलिया अमेरिका त त्यो अब अनेक त्यो सपना नि सोध्दिनँ।
भनिदेऊ। ओके अँ अँ अँ
सुन,
तिमीले
त्यसपछि गएर अब त्यो अब हुन्छ नि त, अब तिमी अब त्यही हो, तिमी त्यस्तै कन्ट्री जान्छौ
सुन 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 सुन, म चाहिँ मलेसिया, कि तिमीले भन्यौ थाइल्यान्ड, इन्डिया, किनकि यस्तो देशहरूलाई चाहिँ म धेरै रेस्पेक्ट गर्छु के।
हो। रेस्पेक्ट त म पनि गर्छु।
सुन होइन, सुन न, म धेरै रेस्पेक्ट गर्छु किनकि अब अस्ट्रेलियाहरूको तिमी जान सक्दैन भन्यौ नि, जस्तो म त अब ब्रान्डेड भइहालेँ, जसरी पनि जान सक्छु। जसरी मलेसिया जानुहुन्छ हाम्रो दाजुभाइहरू होइन, उहाँहरू मलेसिया जस्तो ठाउँ नभएको भए हाम्रो नेपालीहरू धेरै भोकै पर्नुहुन्थ्यो होला क्या। नेपालको अवस्था यस्तो छ, त्यहाँ गएर कमाएर फ्यामिली पाल्नु भएको छ कि। त्यस्तो देशलाई चाहिँ म धेरै यहीँबाट रेस्पेक्ट गर्छु कि। यो देश त्यो देश भनेर चाहिँ म छुट्याउँदिनँ कि। मलाई चाहिँ जति पनि खाडी मुलुक छ नि, नेपालबाट जान एकदम इजी छ, हामीभन्दा लोयल एकदम तलको मान्छेहरू हुनुहुन्छ।
यसो गर न यार, सुन न,
सुन न मेरो कुरा तिमी सुन पहिला, तिमी बोल्ने अनि अर्का कुरा नसुन्ने।
तिम्रो कुरै नै सबै त्यो हावा लाग्छ मलाई, के सुन्नु यार?
कस्तो हावा, कस्तो सोध सबजनालाई। मलाई चाहिँ मलेसिया, दुबई, इन्डिया भन्छौ नि तिमी।
किन सोध्नु? तिमी रानी होइन सोध्न थोडी, तिमी विशेष मान्छे होइन नि यार सोध्नलाई।
होइन सुन न, मलाई एकदम रेस्पेक्ट गर्छु क्या त्यस्तो देशहरू भएको भएरै हाम्रो जति पनि गरिब देश, गरिब मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फ्यामिली पाल्न सक्नु भएको छ क्या त्यहाँ गएर काम गरेर।
नो,
नेपालमा त काम गर्ने अवस्थै छैन, तिमीलाई थाहा छ नि त, सबै चोरे चोर फटै फटा, सबैतिर घुसै घुस होइन। म चाहिँ त्यस्तो चाहिँ नभन है, म रेस्पेक्ट एकदम रेस्पेक्ट गर्छु सबै देशको लागि, यहाँ त भन्दिनँ के होइन।
मेरो लागि हात जोड्नु पर्दैन, यसरी कुरा गर न।
तिमीलाई तिम्रो त्यो कुरै भएन क्या, त्यस्तो पनि कुरा गर्ने हो तिमीले,
कस्तो कुरा गर्ने हो त?
त्यस्तो छुट्याउने होइन नि त देशलाई।
त्यो सुरुमा त तिमी अलिकति लाइक अलिकति पोलाइट नै बोल्थ्यौ, बोली पनि सानो थियो। अहिले त सब कुरामा तिम्रो उचाइ बढेछ।
अनि उचाइ पर्दैन त इन्टरनेसनल
जस्तै जसरी सगरमाथाको चाहिँ के अरे जसरी ऊ हुन्छ नि त्यो डाँडाकाँडाहरूको उचाइ हुन्छ नि, त्यस्तै तिम्रो पनि हाइट बढेछ क्या अहिले
होइन, हाइट त एकदम भयो। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् पैसा घिमिरेको हाइट बढ्दैछ के, किनकि बिजनेस पैसा घिमिरेको फैलिँदैछ क्या अन्तर्राष्ट्रियमा। त जति बिजनेस हुन्छ त्यो चाहिँ ट्यालेन्ट हो, ट्यालेन्ट हो नि त।
अन्तर्राष्ट्रियमा। ओ My God, बढी भन, बढी भन, फेरि दोहोऱ्याइ पेरा माग्नेको शब्द ननिकाल है मलाई रिस।
तिमी जस्तो लाइनमा बसेर माग्ने होइन नि त, म त काम गर्छु। मलाई चाहिँ किन चाहिँ माया, सुन सुन न, सुन न, सुन न, होइन वाहियात होइन, भएकै कुरा हो, सबलाई थाहा छ, सबलाई थाहा छ।
बढी बोल तिमी, वाहियात कुरा चाहिँ एउटा शब्द चर्ची नजोड नि यार।
सुन न, के साइको भएको कुरा गर्दा साइको?
साइको मान्छे यार।
त्यो सत्य कुरा मान्छेले पच्दैन क्या।
म माग्ने हो कि सबैलाई थाहा छ, म टिकटकबाट मागेर बस्ने, तिमीले भन्छ सारा नेपाली चिन्छ मलाई, के सोच
हो चिन्छन् र त मलाई पनि थाहा भयो नि त तिमी माग्दो रहेछौ भनेर। अनि ठुलो कुरा किन गर्छौ त? मेरो कुरा सुन न पहिला।
कस्तो यार यस्तो तिम्रो अलिक चेन्ज,
के कस्तो भएको कुरा पच्दैन क्या तिमीलाई। तिमी ठुलो ठुलो कुरा गर्ने हो गर्ने, जहाँ क्यामेरा तेर्सायो त्यहाँ अनुहार देखाउन जाने, त्यस्तो खालको केटी होइन नि त पैसा घिमिरे।
तिमी चेन्ज भएर।
तिमी त्यही नजरले हेरिरहेको छौ क्या।
मेरो त फेस भ्यालु छ, सोसियल मिडियामा बिक्छ क्या।
के भ्यालु छ के तिमी त सुन होइन, तिमी
मलाई त मिडियाहरू पनि लाइन लिएर आउँछ इन्टरभ्यू लिन। मेरो घरको गेटमै आएर चाहिँ ह्याङ्स्टर आउनु न फलानु विषयमा केही आवाज उठाउनु पर्यो भन्ने आउँछ मिडियाहरू।
हाँसो लाग्यो के मलाई तिम्रो कुरा सुनेर,
इभन अहिले पनि म कतिलाई रिजेक्ट हानिरहेको छु, बुझ्यौ? म त्यो लेभलको मान्छे हो।
हाँसो लाग्यो, हाँसो लाग्यो।
ठुला ठुला मिडिया टेलिभिजनले मलाई इन्टरभ्यूको लागि कल गर्छन् इभन अहिले पनि।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
धेरै नखोक ल। जहाँ चाहिँ सुन, जहाँ मासु भात खाना फ्रीमा पाउँछ त्यहाँ क्यामेरा देखाउन जाने हो क्या तिमी?
त्यो लेभलको केटा हो।
थाहा छैन तिम्रो बारेमा।
तिमी जस्तोलाई होला, तिमी जस्तो केटी होला, हामी त्यो होइन। हामी त एउटा सोसियल मिडियामा न्यायको लागि लड्ने हो, बुलन्द आवाज निकाल्यो। मैले बोल्दा कसैको आफूलाई न्याय मिल्छ भने अहिले पनि खम्बाबाट उभिन्छु म।
होइन ल ल के ल होइन होइन, के न्यायको लागि बोल्यौ? हेन्स।